जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरुलाई स्वागत छ। 18 असार 2081 तदनुसार 2 जुलाई 2024 को दिन पर्न गइरहेको योगिनी एकादशीको बारेमा म तपाईहरुलाई अवगत गराउँदैछु। योगिनी एकादशी हामी हिन्दू समुदायको लागि किन महत्त्वपूर्ण छ, के छ शास्त्रीय कथा र कसरी यो ज्योतिषीय रूपमा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ भन्ने कुरालाई अवगत गराउनेछु। र यो वर्षको यो पटकको एकादशी मंगलबारे योगिनी एकादशी परेको छ र यो मंगलबारे एकादशीको दिन के तपाई दिदीभाइ बीच झगडा भएर परेशान हुनुहुन्छ, वैवाहिक सम्बन्धमा समस्या आएर परेशान हुनुहुन्छ, आर्थिक समस्यामा समस्या आएर परेशान हुनुहुन्छ, तपाईको सिप तथा कला विकास हुनबाट वञ्चित भएर तपाई परेशान हुनुहुन्छ, तपाईलाई ग्रन्थिजन्य रोगहरूले सताइरहेको छ, तपाईलाई हार्मोनल डिसब्यालेन्स भइरहेको छ भने यो भिडियो तपाईलाई अति नै सिद्ध र सार्थक हुन सक्छ। र यो श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि हामी सबैका आराध्य देव भगवान पशुपतिनाथलाई नमन गरेर आजको श्रृङ्खलालाई अगाडि बढाउँदछु।
ॐ नमः शिवाय।
स्वागत छ तपाईलाई। सर्वप्रथम यो मंगलबारे एकादशीको पञ्चाङ्गका तत्त्वहरूलाई केही कुरा गरौँ, पारायणका कुराहरूलाई पनि म जोड्नेछु आज, जसले गर्दा तपाईलाई हरेक कुराहरू प्रष्ट रूपमा बुझ्न सजिलो हुनेछ। सर्वप्रथम यो मंगलबारे एकादशी, जसलाई योगिनी एकादशी भनिन्छ, योगिनी एकादशी असार कृष्ण एकादशीको दिन पर्दछ। मंगलबार, भरणी नक्षत्र, धृति योग र बालवकरण परेको छ। यो एकादशीको पञ्चाङ्ग भयो। पञ्चाङ्गमा सरसर्ती हेरौँ। एकादशी तिथि मंगलबार, मंगलबारे एकादशी बुध र मंगल ग्रहको एक अर्काको समायोजन। यदि तपाईको चिनामा बुध ग्रह र मंगल ग्रहको समायोजन छ, दिदीबहिनी र दाजुभाइ बीचको चाहिँ बेमेल छ अथवा बडीमा चाहिँ हार्मोनल डिसब्यालेन्स छ भने भरणी नक्षत्र, यो भनेको शुक्रको नक्षत्र हो, सम्पत्ति र सम्पदाको नक्षत्र हो, भरणी भरणको नक्षत्र हो, खानपिन गराउने, खुवाउने, जस्तो यो आमाको पेटमा बस्दाखेरि बच्चाले जसरी आमाबाट निर्बाध रूपमा खानेकुराहरू पाउँदछ, त्यसै गरी भरणी नक्षत्रले के गर्छ, यो लोकको भरण गर्ने गर्दछ। धृति योग, यो राहुको योग हो। राहु अथवा आद्रा नक्षत्र यो योगको दिन अति नै प्रोमिनेन्ट भएर चल्ने गर्दछ। आद्रा, स्वाति र शतभिषा, आद्रा, स्वाति र शतभिषा नक्षत्रहरू यो योगका योगी नक्षत्रहरू हुन् भने बालवकरण रहेको छ। बालवकरण भनेको चन्द्रमाको करण हो र यो करण भनेको खानपिन सम्बन्धी अथवा चाहिँ भावना, संवेदना, ममत्वको करण हो। यो करण तपाईलाई यस दिन परेको छ, जुन चाहिँ नेपालको सन्दर्भमा हेर्ने हो भने लगभग 9 बजेर 2 मिनट नेपालको बेचीदेखि महाकालीको समयमा फरक पर्न सक्नेछ, 5-7 मिनटको फरक पर्छ नै। र यो समय 9 बजेर 2 मिनट 18 असारको दिन एकादशीको सुरु भएको छ यो योगिनी एकादशी। र भोलिपल्ट 7 बजेर 28 मिनटसम्म द्वादशी रहनेछ। र द्वादशीको समय जुन छ 7 बजेर 28 मिनट पछि चाहिँ त्रयोदशी चल्ने भएकोले 7 बजेर 28 मिनटभन्दा अगाडि अगाडि नेपालमा रहनु हुनेले चाहिँ के गर्नुपर्छ भने पारायण भोलिपल्ट गरिसक्नु पर्ने हुन्छ। र अस्ट्रेलियाको हकमा भने 7 बजेर 1 मिनटदेखि 9 बजेसम्म पारायणको समय रहनेछ। 11 बजेर 40 मिनट पछि भने त्रयोदशी सुरु हुन्छ। यो पटकको त्रयोदशी भने बुधबारे त्रयोदशीको परिवेश पनि रहन्छ। यस कारणले गर्दाखेरि यो तपाईलाई पञ्चाङ्गको परिवेश रह्यो। र हाम्रा जति पनि सनातनी हिन्दू एकादशी व्रत गर्ने जति पनि हाम्रा श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यो तिथि, यो दिन र असार महिनाको योगिनीको महिमाबारे मैले बताएँ यो वर्षको लागि। र यसको कथा श्रवण नगरिकन, यसको कथाको महात्म्यलाई मनन नगरिकन यो एकादशीको व्रत के हुन सक्दैन भने पूर्ण हुन सक्दैन। यस कारणले गर्दा कथाको प्रसङ्गमा यहाँ मैले भगवान श्रीकृष्ण र युधिष्ठिर संवाद, भगवान श्रीकृष्ण र युधिष्ठिर संवाद गरिरहनु भएको छ। हामी श्रद्धालु भक्तजनहरूलाई के थाहा छ भने भगवान श्रीकृष्णले एकादशीको महिमा युधिष्ठिरलाई दिनुभएको छ। र जब युधिष्ठिर प्रश्न गर्नुहुन्छ, यहाँ देवकी नन्दनलाई धर्मराज युधिष्ठिर प्रश्न गर्नुहुन्छ, हे मधुसूदन, मैले तपाईले भनेको निर्जला एकादशीको महिमा त बुझेँ, अब मलाई यस श्रावण मासको कृष्ण पक्षमा पर्ने एकादशीको महिमा बताइदिनु पर्यो। यो के नामले चिनिन्छ र यसमा व्रत बस्नाले, यो दिनको हरिनाम सङ्कीर्तन गर्नाले, हाम्रो हरिभजन गर्नाले के के फाइदा हुन्छ, यो कुरा मलाई बताइदिनु पर्यो भनिसकेपछि देवकी नन्दन मधुसूदन माधव केशव के भन्नुहुन्छ भने, हे युधिष्ठिर, धेरै अगाडिको कुरा हो, हामी सबैलाई थाहा छ, अलकापुरीका राजा कुबेरजी हुनुहुन्छ र कुबेरजीले नियमित रूपमा शिव साधना गर्नुहुन्छ। यो शिव साधना नियमित रूपमा गर्ने कुबेरजीलाई फुल लिएर आएर सहयोग गर्ने व्यक्ति हुनुहुन्छ हेममाली। हेममाली जहिले पनि अथवा नित्य रूपमा कुबेरजीको नित्य पूजाको लागि मानसरोवरबाट पुष्प कमलको फुल लिएर गएर शिवजीको वन्दना गर्नको लागि कुबेरजीलाई सहयोग गर्नुहुन्छ। र एक दिनको कुरा हो, हेममालीले के गर्नुभयो भने फुल लिएर नियमित रूपमा जानुपर्ने कुबेरकोमा उहाँ जानु भएन र उनकी अत्यन्त राम्री विशालाक्षी भनिएको छ। विशालाक्षी भनेको विशाल भनेको ठुला, आक्षी भनेको चाहिँ आँखा, विशालाक्षी ठुला ठुला आँखा भएकी अति सुन्दर पत्नी हुनुहुन्थ्यो। जुन पत्नीको मोहमा परेर त्यो दिन के गर्नुभयो भने हेममालीले आफ्नो पत्नीसँग दिन अथवा समय बिताउनु भयो। यसरी समय बिताइसकेपछि उता नित्य रूपमा पूजा गर्ने कुबेरजी फुल लिएर हेममाली आउलान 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 भनेर कुरिरहनु भयो, तर हेममाली आउनु भएन। जब हेममाली आउनु भएन त्यस पछाडि चाहिँ आफ्ना सैनिकहरूलाई, अलकापुरी सैनिकहरू हेममाली के कारणले विलम्ब भए भन्ने कुराहरू पत्ता लगाउनको लागि निस्केर गए। जब उनी हेममालीको घर पुगे, हेममाली आफ्ना पत्नीसँग रासलीलामा व्यस्त भएर बसिरहनु भएको थियो। जुन कुरा कुबेरजीलाई उनका सैनिकले आएर बताएपछि कुबेरजी साह्रै क्रोधित पनि हुनुभयो, रिसाउनु पनि भयो र उहाँले के भन्नुभयो भने अब यसलाई मैले श्राप अथवा चाहिँ दण्ड नदिई हुँदैन। र जब हेममाली आफ्नो गल्तीको क्षमा माग्न कुबेरजी कहाँ आइपुग्नुभयो तब कुबेरजीले के गर्नुभयो भने अति नै रिसाएर क्रुद्ध बाणी क्रुद्ध मोडमा आएर उहाँले के गर्नुभयो भने, हे हेममाली, तिमीले आफ्नो आसक्तिको कारणले गर्दाखेरि मेरो नित्य पूजालाई विघ्न बाधा पुर्यायौ, यस कारणले गर्दाखेरि तिमीलाई चाहिँ मर्त्य लोकमा जानुपर्छ, पृथ्वी लोकमा जानुपर्छ, पत्नीको वियोग रहन्छ र तिमीलाई चाहिँ अङ्गपतन हुन्छ भन्ने गरी यो ठुलो श्राप दिनुभयो। जस श्रापको प्रभावले हेममाली यो पृथ्वी लोकमा आउनुभयो। तर उहाँ पनि शिवको भक्त हुनुभएकोले, शिवको पूजा हुनुभएकोले उहाँ शिव नाम ओम नमः शिवाय भोले भोले गर्दै विभिन्न ठाउँहरूमा हिँड्दै जानुभयो, घुम्दै जानुभयो, परिवेशहरूमा शिवभक्तिमा उहाँको मन तल्लीन रहिरह्यो र यसै घुम्दै हिँड्दै जाने क्रममा चाहिँ उहाँको भेट मार्कण्डेय ऋषिसँग हुन गयो। मार्कण्डेय ऋषि अति नै ठुला ऋषि हुनुहुन्छ हाम्रो शास्त्रमा, मैले यो महात्म्य व्याख्या गरेर पनि सक्दिनँ। मार्कण्डेय ऋषि जुन देवी महात्म्य देवी भागवतका रचयिता हुनुहुन्छ, मार्कण्डेय ऋषिसँग उहाँको भेट भयो, जसमा हामीले देवी महात्म्य कार्तिक महिनामा अथवा अब छिटै नै गुप्त नवरात्रि पनि आउँदैछ, यो कुराको सङ्केत पनि हो। र मार्कण्डेय ऋषिसँग भेट भइसकेपछि हेममालीले आफ्नो सम्पूर्ण बेली विस्तार बताउनु भयो, आफूले पाएका कष्टहरू, आफ्नो जीवनमा भएका सम्पूर्ण परिवेशलाई हेममालीले बताइसकेपछि मार्कण्डेय ऋषि भन्नुहुन्छ, हेममाली, अब आउँदो गरेको एकादशी भनेको योगिनी एकादशी हो, असार कृष्ण एकादशी भनेको योगिनी एकादशी हो। यो दिनको तपाईले चाहिँ प्रतिज्ञा गरेर एकादशीको व्रत, कथा श्रवण र पारण गरिसकेपछि तिमीलाई कुबेरले दिएको श्रापको मोचन होला भन्ने कुराको यसमा के छ, व्याख्या गरिएको छ। र जुन शरीरमा आएका कुष्ठीहरू छन् ती कुष्ठीहरूको चाहिँ के हुनेछ, निदान हुनेछ र तिमीलाई चाहिँ पुण्य मिल्नेछ। यो पुण्य भनेको 88,000 ब्राह्मणलाई भोजन गराए बराबरको तिमीलाई चाहिँ ठुलो पुण्य मिल्नेछ भन्ने कुराको व्याख्या गरिसकेपछि हेममालीले त्यसै गर्छन् र हेममालीको के हुन्छ, यसमा उद्धार हुन्छ। अब यसलाई ज्योतिषीय रूपमा सरसर्ती लिएर हेरेर आउँ। असार महिनामा, जुन असार महिनामा सूर्यको सञ्चरण भनेको सामान्यतया एकादशी तिथिसम्म आइपुग्दाखेरि के हुन्छ भने मृगशिरालाई कटेर आद्रा नक्षत्रमा सूर्यको सञ्चरण हुन्छ र धेरैजसो हाम्रो उत्तरी गोलार्धमा भने यो बर्खायामको समय हो, अति गर्मी समय हो, प्रचण्ड समय रहन्छ र यो गर्मीको समयमा आद्रा नक्षत्र आउनु भनेको चाहिँ जल वर्षा हुनु हो। भगवान शिव एकादश रौद्रको चाहिँ यो नक्षत्र हो, आद्रा नक्षत्र भनेको, जसमा एकादश रौद्रहरू चाहिँ जागृत हुन्छन्। एकादश रौद्रहरू जागृत हुनु भनेको जल वर्षाहरू हुने हो, जलयाम सुरु हुने हो, अथवा चाहिँ आँधी बेरीहरू, थन्डरबोल्टहरू चाहिँ सुरु हुने हो। यो एकादश रौद्रको नक्षत्र रहेकोले यसमा एकादश रौद्रहरूको के हुन्छ, प्रादुर्भाव हुने गर्छ। र चन्द्रमाको सञ्चरण भनेको मेष राशि, मेष राशि देखि मिथुन राशि भनेको 3 घर अगाडि, मेष वृषभ मिथुन 3 घर अगाडि र सूर्यबाट चन्द्रमा भनेको चाहिँ 11 घर अगाडि। 1-3 को सम्बन्ध चन्द्रमादेखि सूर्यको सम्बन्ध भनेको 1-3 को र 36 डिग्री डिफरेन्समा हुनुहुन्छ औँसी आउनुबाट र सूर्यदेखि चन्द्रमाको दूरी भनेको 1 एकादशको सम्बन्ध रहन्छ र 1-3 र 1 एकादशको सम्बन्ध चन्द्रमा र सूर्यको हुँदाखेरि के हुन्छ भने मन विचलित हुने हुन्छ, मनका इच्छा आकांक्षाहरू। मेष राशि भनेको अति नै आधारभूत क्रियाकलापहरूमा चाहिँ अल्झिने हुन्छ, जस्तो घाँस बाँस कपास खाना र जीवनका अति आवश्यक जैविक चिजहरूमा चाहिँ मन अल्झेर हामीले महत्त्वपूर्ण कार्यहरूलाई बिर्सने गर्छौँ। मिथुन राशि भनेको के हो भने अब मिथुन राशि भनेको चाहिँ तपाईँको अभ्यासको राशि हो। यसलाई चाहिँ practice makes the man perfect भन्ने राशि हो। मिथुन राशिमा जति धेरै अभ्यास गरिन्छ त्यति धेरै फल चाहिँ गएर कहाँ जम्मा हुन्छ, धनु राशिमा गएर जम्मा हुन्छ। धनु राशि भनेको भाग्यको राशि हो। गुरु बृहस्पति भाग्यका राशि हुनुहुन्छ भने मिथुन राशि भनेको चाहिँ अभ्यासका राशि हुनुहुन्छ। तपाईँले जति धेरै मेहनत गर्नुहुन्छ, learning by doing, learning by practice, practice makes a man perfect. 99 चोटि प्रयोग गरेर 100 चोटिमा जुन सफल हुने सिद्धान्त हुन्छ, यो लर्निङ बाई डुइङ प्र्याक्टिस भन्ने जुन सिद्धान्त हुन्छ, यो चाहिँ मिथुन राशिमा हुने गर्छ। र जब सूर्यको सञ्चरण मिथुन राशिमा हुने गर्छ, हाम्रो भित्री आत्माले चाहिँ के खोज्छ भने केही नयाँ सिप, नयाँ ज्ञान, नयाँ विचारलाई धारणा गर्ने सोच पनि राख्दछ। त्यही भएर यो असार महिनामा जन्मिनेहरूको बोलीको, असार कृष्ण पक्षको यो जुन जन्म हुनेहरूको छ, उनीहरूको बोली हेर्नुपर्छ। बोलीमा माहिर हुन्छन्। डिप्लोमेसी जुन मिथुन राशिमा छ, बोलीको कला अति नै सुन्दर हुन्छ। यस कारणले यिनीहरू गाउने सिपहरू अथवा चाहिँ वाद्यवादन बजाउने सिपहरू, यस्ता किसिमका कलाहरू अथवा चाहिँ तपाईँलाई अफिससँग सम्बन्धित, कार्यालयहरूसँग सम्बन्धित जति पनि कागजपत्र मिलाउने व्यक्तिहरू हुनुहुन्छ, यिनीहरूको जन्म धेरै जसो के देखिन्छ भने असार महिनामा हुने गर्छ। त्यही भएर असार महिना के हो, मेहनतको राशि हो। अब तपाईँलाई यहाँ त्यही भएर योगको नाम पनि के छ भने योगिनी एकादशी छ। यो एकादशीको नाम नै योगिनी छ। योगिनीको मतलब के हुन्छ भने जोड्ने, योग गर्ने। योगिनी भनेको जोड गर्ने। त्यही भएर तपाईँसँग एक तत्त्व छ, बीज छ, त्यो बीज चाहिँ तपाईँले के गर्नु पर्यो, अङ्कुरण गराउनु पर्यो। उचित वातावरणमा राखेर के गर्नु पर्यो, अङ्कुरण गराउनु पर्यो। त्यही भएर यहाँ हेममाली र कुबेरको पनि के छ भने जोड छ। हेममालीलाई चाहिने चिज कुबेरसँग छ, कुबेरलाई चाहिने चिज हेममालीले के गर्नुहुन्छ, सप्लाई गर्नुहुन्छ। त्यही भएर असार महिनामा जन्मिने व्यक्तिहरू प्राय जसो के हुन्छन्, धनी हुन्छन्, कुबेरजी हुन्छन्। यिनीहरूलाई सिप हुन्छ, ज्ञान हुन्छ, वाणी कला हुन्छ। यिनीहरूको यही कलाले चाहिँ के गर्छ भने यिनीहरूलाई धनी बनाउँछ। तर के हुन्छ भने आधारभूत कुराहरूमा, आफ्नो जैविक कुराहरूमा मान्छेहरू अल्झिने अथवा त्यो क्षेत्रमा चाहिँ जाने भएकोले मिथुन राशिका व्यक्तिहरूलाई के हुन्छ भने जीवनमा धेरै नै ठुलो टकरावहरू आइरहेको हुन्छ अथवा चाहिँ धेरै ठुलो गाली गलोजहरू पर्ने हुन्छ। म्यानेजरले जबबाट स्याक गरिदिने हुन्छ, हटाइदिने हुन्छ, किनभने यहाँ कुबेरजी साह्रै अवरुद्ध हुनुभएको छ। हेममालीको लागि कुबेरजी को हुनुहुन्छ? बोस हुनुहुन्छ, म्यानेजर हुनुहुन्छ। र हेममालीले के गरिरहनु भएको छ? भगवान शिवको आराधना गरिरहनु भएको छ। यस कारणले गर्दाखेरि के भनिन्छ भने यहाँ मार्कण्डेय ऋषि जुन के हुनुहुन्छ, मार्कण्डेय ऋषिले देवी महात्म्य ल्याउनु भएको छ। देवी महात्म्यमा पनि के छ भने हामीले के गर्छौँ भने सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। नारायण नारायणी जुन दुईटा योग बनेर बन्ने जुन क्रिया छ, प्लस फोर्स र माइनस फोर्सको समायोजनबाट जुन थन्डरबोल्ट बन्छ, चट्याङ जुन बन्छ, वर्षा जुन हुन्छ, त्यो एक बादलको एक चार्जले मात्रै हुँदैन, दुईटै चार्ज जोडिएर चाहिँ के हुन्छ, योग हुन्छ। यसै कारणले गर्दा के भनिएको छ भने यो योगको महिमा व्याख्या गरिएको छ। र यो व्रत गर्नाले, हरिनाम गर्नाले, भगवान श्रीकृष्णले युधिष्ठिरलाई विष्णु सहस्त्र नाम गर्नाले किन यो परिवेश बुझाइरहनु भएको छ भने हेममाली जस्तो व्यक्ति जुन आफ्नो लक्ष्यलाई बिर्सेर, आफ्नो बाटोलाई बिर्सेर पथबाट पर जाँदै हुनुहुन्छ भने तपाईलाई यो एकादशीको व्रतले स्मरण गराउँछ कि आफ्नो कर्म र आफ्नो धर्म दुईटा चिज बीचको समायोजन गर्नुपर्छ। कुनै एकको पछि लाग्नाले अर्कोबाट चाहिँ के गरिन्छ, तिरस्कृत हुने वातावरण बन्छ भन्ने कुरा रह्यो। र मार्कण्डेय ऋषि र हेममालीको जुन संवाद छ, हेममाली, माली भनेको चाहिँ के हो, गार्डनर, फ्लोरिस्टहरू, यिनीहरूको चाहिँ जीवनमा के हुन्छ भने बुध र शुक्रको समायोजन चिनामा प्रायः जसो पाइन्छ। र बुध र शुक्रको समायोजनमा चाहिँ के हुन्छ भने नाम पनि प्रायः जसो अलि मिलाएर आउने गर्छ। जस्तो नामहरू चन्द्रमाको नामहरू आउने, हेम भन्ने जुन नाम छ यो फुलको नामहरू आउने, चमेली, रोजी, अथवा चाहिँ यो विभिन्न खाले फुलका नामहरू, अथवा चाहिँ अनुहार पनि पुरा फुल जस्तो फुलेको अनुहार, विशालाक्षी, ठुल्ठुला आँखा भएका चाहिँ असार महिनामा जन्मिनेहरूको चाहिँ श्रीमती प्राप्त हुनु, अथवा चाहिँ मेष राशिलाई, मेष राशिको सम्मुख राशि भनेको चाहिँ तुला राशि, मार्कण्डेय ऋषिहरू जस्तो चाहिँ ठुला ठुला आँखा भएको पत्नी मिल्नु, यी चिजहरूको व्याख्या यसमा गरिएको छ। र यो चिजहरूले चाहिँ के गर्छ भने तपाईभित्र रहेको मिथुन राशि भनेको इन्ट्युसन हो। अब यो कोषाहरू हुन्छन् हामीमा, हाम्रो मानव शरीरमा चार प्रकारका कोषाहरू हुन्छन्, अन्न कोषा, यस्तै गरी यो विभिन्न कोषहरूमध्ये यो जुन हाम्रो साधना कोषा छ, यो साधना कोषा भनेको चाहिँ हाम्रो मिथुन राशिले लिड गर्ने गर्छ। र हामीले जस्ट अगाडि नै अन्तर्राष्ट्रिय योग दिवस पनि मनायौँ, किनभने मिथुन राशिमा जति धेरै मेहनत गरिन्छ, जति धेरै कोसिस गरिन्छ, जति धेरै प्रयास गरिन्छ, त्यति नै हामीलाई के मिल्छ, सफलता मिल्छ। र यो सफलताको लागि हामीले के गर्छौँ भने योगिनी एकादशीको महात्म्यलाई सम्झने गर्छौँ। यो ज्योतिषीय प्रयोगको रूपमा भयो, तर शास्त्रीय व्याख्या त अपरम्पार छ। यही भएर भगवान श्रीकृष्ण युधिष्ठिरलाई बताउनुहुन्छ, मार्कण्डेय ऋषि हेममालीलाई बताउनुहुन्छ र मेरो गुरु मलाई भन्नुहुन्छ कि योगिनी एकादशीको के महिमा छ। यो योगिनी एकादशी योगले सफल हुन्छ, ध्यानले सफल हुन्छ, जोडले सफल हुन्छ, एक्लैले साधना सफल हुँदैन। यस कारणले गर्दा योग माया, योग निन्द्रा, यो जति पनि यो भित्रको योग कोशिकाहरू जुन छन् त्यो कोशिकासम्म आत्माको हृदयलाई सुन्नको लागि यो एकादशी दिन मङ्गलबारे एकादशी को महिमा पनि मैले बताउनै पर्छ। मङ्गलबारे एकादशी चाहिँ के छ भने तपाईको शरीर, मङ्गल भनेको शरीर हो, यो शरीरमा एकादशी बुध भनेको चाहिँ तपाई भित्र शरीरमा रहेका नसाहरू हुन् र हाम्रो शरीरमा भएका जति पनि हार्मोनल सिस्टमहरू छन्, जति पनि ग्रन्थि प्रणालीहरू छन्, त्यो बुध ग्रहको सान्निध्यमा रहन्छ। स्नायु प्रणालीहरू पनि के हुन्छ भने बुध ग्रहको सामिप्यमा रहन्छ। र यस कारणले गर्दाखेरि के भनिन्छ भने मङ्गलबारे एकादशी पर्यो भने अझ बुधकै राशिमा सूर्यको सञ्चरण भइरहेकै बेलामा अझ तपाईको चाहिँ धृति जस्तो योग परेको बेलामा जुन चाहिँ आर्द्रा नक्षत्रकै प्रभाव हुन्छ, यो बेलामा चाहिँ के गरिन्छ भने तपाईले विष्णु सहस्त्र नाम गर्नाले के हुन्छ भने तपाईको जति पनि यो ग्रन्थिजन्य समस्याहरू छ, स्नायुसँग सम्बन्धित जति पनि समस्याहरू छ, त्यो समस्याको समाधान गर्नको लागि, तपाईको पाचन प्रणालीको जुन समस्याको समाधान गर्नको लागि, स्नायुजन्य समस्याको समाधान गर्नको लागि, वाणीजन्य दोषको लागि समाधान गर्नको लागि बुधबार मङ्गलबार एकादशी पर्यो भने वाणीजन्य क्रिटिसिजम, सटारिस्टहरू जति पनि जर्नलिस्टहरू हुन्छ, पेपर राइटरहरू हुनुहुन्छ, कम्युनिकेसन फिल्डमा हुनुहुन्छ, यी सम्पूर्णको लागि चाहिँ यो एकादशी अति नै अति नै महत्त्वपूर्ण छ। किनभने यो एकादशी मङ्गलबार, धृति योग, भरणी नक्षत्र, यो सबै कुराको समायोजन परेकोले नै मैले तपाईलाई यो ज्योतिषीय प्रयोगको रूपमा तपाईलाई बताउन खोजेँ। र तपाई यदि यसमा कुबेरको श्राप भन्ने छ, कुबेरको श्राप काममा इरेगुलर गएको कारणले गर्दाखेरि म्यानेजरले तपाईलाई स्याक गरिदिइरहनु भएको छ, तपाईको पति पत्नी बीच मिलन भइरहेको छैन, तपाईको घरमा धन सम्पत्ति टिकिरहेको छैन भने यो एकादशीको व्रत गर्न नभुल्नुहोला, जसले तपाईलाई के दिनेछ, धन धान्य र सम्पूर्ण सम्पत्ति र सम्पदाको पूर्णता दिनेछ भन्ने तपाईहरूलाई सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःख भाग् भवेत् भन्ने यो भावसहित मैले आजको यो योगिनी एकादशीको शास्त्रीय कथा र ज्योतिषीय प्रयोगको बारेमा तपाईलाई बताएँ। मेरो भिडियो तपाईलाई मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। कहीँ मिस्टेकहरू केही हुनसक्छ छिटो बोल्दाखेरि, तपाईले यसलाई पनि मलाई झकझकाइरहनु हुने सम्पूर्णलाई मैले धन्यवाद दिँदै आजको श्रृङ्खला यहीँ समाप्त छु। जय श्री कृष्ण।